नागरिक विद्रोहको अगुवाई गर्न चाहिँ महाराज अब सडकमा आउनुपर्छ, त्यसको विकल्प छैन। किन यो मुलुक जोगाउने कुरा हो। आज के उहाँहरूलाई त्यस्तो खतरा पर्यो? राजेन्द्र लिङ्गदेललाई सिंहदरबार भित्रैबाट गिरफ्तार गर्नुपर्ने, अब राजेन्द्र लिङ्गदेलको विरोधसँग डराउने, संसदको लोगो लाएर सिंहदरबारभित्र हिँड्न नपाउने राप्रपाका सांसद भने यो संसदभित्र किन बसिराख्नु पर्यो त?
के अब राजनीति राप्रपाका सबै सांसद राजनीति पऱ्यो, टोनी निकास हो।
फेरि राजीनामा दिनुपर्छ। फेरि रविजीलाई जेलभित्रै सडाउने हो भने ठिक छ, कि त नछुट्याउनुहोस्, गणतन्त्रभित्रै न्यायका लडाइँ लड्नुहोस्, तपाईँहरूको शैलीमा लड्नुहोस्। पृथ्वी पथ बिना अब मुलुकले निकास पाउँदैन। अझै पनि सहमति गर्नुहोस्, शान्तिपूर्ण निकास निकाल्नुहोस्। हामीले द्वन्द्व गर्छु भनेको छैन नि, हामीले सडकमा टायर बाल्छु भनेको छैन नि, हामीले मान्छे मार्ने आन्दोलन चलाउँछु भनेको छैन नि। हामीले त्यो गर्नलाई, त्यो नगर, त्यसले नोक्सान हुन्छ, देशलाई द्वन्द्वमा नलगाउँ, हामी शान्तिपूर्ण निकासका लागि प्रयास गर्छौँ भनेर भनिराखेका छौँ। र त्यसका लागि कहाँनिर टेक्ने भन्दा 63 साल वैशाख 11 गते राजासँग गरिएको 5 बुँदे जुन सम्झौता हो त्यहाँ टेकौँ, फर्कौँ, त्यसपछि संवाद गरौँ। 47 सालको संविधानमा के के सुधार गर्नुपर्नेछ गरौँ र बहुदललाई सुरक्षित गर्न, यो बहुदलीय प्रजातन्त्रलाई सुरक्षित गर्न के के प्रतिबद्धता हाम्रो तर्फबाट पनि जनाउनुपर्छ, के हामी जनाउन तयार छौँ। हाम्रो बटम लाइन भनेको हाम्रो पहिचान नखोस्। नेपाल हिन्दू अधिराज्य थियो नि, यसलाई समाप्त गर्ने भनेर कहाँनिर म्यान्डेट थियो के, कहाँनिर जनताले म्यान्डेट दिएको थियो र राजा नराख्ने, राजालाई फाल्ने भनेर कहाँनिर म्यान्डेट थियो, कहाँनिर सम्झौता भएको थियो, हामीलाई देखाइदिउ न त त्यो दस्तावेज।
खनालजी स्वागत छ त टिभीमा।
नमस्कार, धन्यवाद।
अब अहिले एक्सक्लुसिभ खबरमा छौँ हामी, जुन निषेधाज्ञा नै तोड्ने गरिकनको निर्णय सहितको आएको राप्रपा आज आन्दोलनमा होमिएको, जसमा सिंहदरबारबाटै दलको कार्यालयबाटै अध्यक्ष लिङ्गदेन, ज्ञानेन्द्र शाही प्रवक्ता लगायत बुद्धिमान तामाङहरूलाई त्यहीँबाट गिरफ्तार गरेर प्रहरीले लगिसकेका छ। दीपक सिंह चाहिँ कसो कसो भागेर प्रदर्शन स्थलमा आएको भिडियो पनि हामी देखिरहेछौँ। यस्तो किसिमको अवस्था आयो, प्रहरी सिंहदरबारभित्रै गएर चाहिँ दलको कार्यालयबाटै नजरबन्द गरेर पक्का गरेर लग्यो, त्यो त वास्तविकता देखियो। अब आन्दोलन कसरी जान्छ हेर्नुहोस् त, नेताहरू सबै जेलमा, यतापट्टि प्रदर्शनकारीहरू चाहिँ निषेधाज्ञा तोड्ने क्रममा हानाहान भइरहेछ, त्यहाँ चाहिँ प्रदर्शनकारीले बल प्रयोग गरेर प्रहरीलाई लखेट्ने काम भइरहेछ। अब यो रूप त अलिकति अराजक स्थिति भइरहेछ नि त, प्रहरीले पनि पक्राउ गर्यो, प्रदर्शनकारी पनि अराजक भइरहेछन्, के लाग्छ?
हेर्नुहोस्, यो आन्दोलन कस्तो हुन्छ भन्दाखेरि अहिले जो सत्तामा छन् नि उहाँहरूले आन्दोलनका नाममा के के गर्नुभयो, तपाईँहरूसँग भिडियो क्लिप छ नि, गगन थापाजी, रामकुमारी झाँक्रीहरूले इँटा हानेको देखिराख्नु भएको छ नि। त्यो बेलाको कानुनले, त्यो बेलाको संविधानले विद्यार्थीहरूलाई प्रहरीका टाउका फोर्ने वैधानिकता दिएको थियो र थिएन नि, उहाँहरूले मृत्यु हो। अर्को हेर्नुहोस्, जनयुद्ध, जनयुद्धमा त मान्छे मारियो, जिउँदै मान्छेहरूको बस जलाइयो, बादरमुडे काण्ड भनेर तपाईँहरूलाई थाहै छ। तथापि राजाले चाहिँ के गर्नुभयो भन्दाखेरि मूलधारमा लिएर आउनुभयो नि, होइन भन्दा 2047 सालको संविधानले त त्यो आन्दोलनलाई वैधता दियो कि दिएन भन्दा 47 सालको संविधानले त्यो कुरालाई निषेध नगर्ने, अहिलेको संविधान लोकतान्त्रिक भन्ने, यहाँ विरोध गर्न पाइन्छ भन्ने, यो संविधान नमान्न पाइन्छ भनेर भन्ने, अनि व्यवस्था फाल्ने नाममा गरिएको आन्दोलन भनेर सिंहदरबारभित्र संसदहरू पक्राउ गर्ने, अनि ती संसदहरू यो संसदभित्र बसिराख्ने, उहाँहरू सिंहदरबारभित्र हेर्नुहोस्, त्यो त पार्टी हो नि राप्रपा भनेको त। दुर्गा प्रसाईजीको जस्तो अभियान होइन नि, दुर्गा प्रसाईको अभियान दर्ता छैन, ठिक हो, उसले व्यवस्था फाल्छु भन्यो अरे, तर यो संविधानले दुर्गा प्रसाईलाई त शान्तिपूर्ण प्रदर्शन गर्न दिनुपर्छ भनेर हामीले बोलिराखेका छौँ भने उहाँहरू त यो संसदभित्र रहेको यो संविधानलाई मानेर यो पार्टी सिस्टमलाई अगाडेर चुनाव लडेका मान्छेहरू, निर्वाचित मान्छेहरूलाई सिंहदरबारभित्रै जुन थुन्ने काम गर्यो नि, यसले चाहिँ के छ भने सरकारको मनस्थिति खलबलिएको छ र सरकार चाहिँ के छ भने लोकतान्त्रिक छैन, सरकार तानाशाही भयो भनेर स्पष्ट रूपमा भन्न सकिन्छ।
सिंहदरबारबाटै पक्राउ होइन, आज त जे भए पनि लिङ्गदेन लगायतका अग्रस्थानका नेताहरूलाई जहाँबाट पनि पक्राउ गर्ने त नीति नै रहेछ नि त, प्रदर्शन स्थलमा सकेसम्म जान नदिने रहेछ जहाँ पनि।
होइन त हिजो घरबाट समातेको भए हुन्थ्यो नि, आज सिंहदरबारभित्र भनेपछि संसदभित्र बसेर संसदीय काम कारवाही अभ्यास गर्न नपाउने राष्ट्रिय प्रजातन्त्र पार्टीले। त्यसकारण हामी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई के भन्दैछौँ भने अब तपाईँहरू यो संसद हल्ला चलिराखेको छ अहिले, हेर्नुहोस् 12-13 गते विघटन हुन्छ भनेर भनिराखेको छ र संसदको लोगो लाएर सिंहदरबारभित्र हिँड्न नपाउने राप्रपाका सांसद भने यो संसदभित्र किन बसिराख्नु पर्यो त?
के अब राजनीति राप्रपाका सबै सांसद राजनीति पऱ्यो, टोनी निकास हो,
फेरि राजीनामा दिनुपर्छ फेरि हो। र जनताले त के गरिराखेका छन् भने शङ्का गरिराखेका छन् के, किन भन्दा चुनावमा त उहाँहरू मिलेर लड्नु भएको थियो हो, केपी ओलीजी र
त्यो त एकदम हो, तर उहाँको त राजनीति हो नि त, राजनीति हो।
ए बाबा, त्यो त जनताले पत्याउँदैन नि, जनता त फ्ल्याट निर्णय हेर्छ नि। जस्तो अहिले राप्रपा भनेको पार्टीले, जस्तो हिजो एमाले, जस्तो हिजो काङ्ग्रेसले, जस्तो हिजो चाहिँ नि माओवादी केन्द्रले गर्यो नि, बम लुट्यो, बम हान्यो, ब्याङ्क लुट्यो होइन, आगजनी गर्यो, मान्छे मार्यो, त्यो काम गर्न सकेको छ र राप्रपाले? राप्रपाले त आफ्नो मान्छे मर्दा समेत आन्दोलन बन्द गर्यो के, शहीद घोषणा गर भनेर फेरि भोलि अर्को आन्दोलन गर्न सकेन भन्दा राप्रपाले त शान्तिपूर्ण आन्दोलन गरिराखेको थियो नि। अनि राप्रपाको शान्तिपूर्ण आन्दोलन सडकमा पनि के छ भने निषेधाज्ञा तोड्छु भने, ए बाबा तोड्छु भनेको थियो, तोडेको थियो त, तोडेको छैन नि। बोल्न त पाइन्छ नि, आन्दोलनकारीले बोल्छ नि, म तिम्रो नियम मान्दिनँ, भद्र अवज्ञा गर्छु, म सडकमा सुत्छु, म सडकमा मसाल बाल्छु त भन्न पाइन्छ नि यो त। उहाँहरूले टायर बाले होइन, उहाँहरूले इटाली प्रहरीलाई हाने होइन, टाउको फोरे होइन, बम पड्काएको होइन, राजाको गाडीमा जनकपुरमा नेपाली काङ्ग्रेसले बम हाने होइन, माओवादीले के के गर्यो त्यो त तपाईँहरूलाई छर्लङ्गै छ, किन भनिराख्नु पर्यो र यहाँ होइन? एमाले पनि के के गर्यो होइन?
होइन, त्यो त जनयुद्ध थियो, क्रान्ति थियो होइन। अहिले आएर त अब कुन क्रान्तिले राजा ल्याउने? यो राप्रपाको आन्दोलन कुन मोडमा गयो त? अब सरकारले त जस्तोसुकै शक्ति प्रयोग गर्दो रहेछ, थाहा रहेछ।
हो त राप्रपाले हो त, त्यसकारण हामीले भनिराखेका छौँ। अब राप्रपाको 14 जना सांसदले राजीनामा गरेर जनतालाई के भन्नु पर्यो भने यो चाहिँ लोकतन्त्रको नाममा धोका रहेछ, यो तानाशाही तन्त्र रहेछ, यो दुईदलीय तन्त्र रहेछ, यो त माफिया र तस्करहरूले चलाउने तन्त्र रहेछ, यो जनताको तन्त्र होइन रहेछ, यसका विरुद्धमा अब नागरिकले विद्रोह गर्नुहोस्, नागरिक विद्रोह गर्नुहोस् भनेर अब यो राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि अब जनताको भाषा बोल्नुपर्छ। हाम्रो भनाइ त्यो
होइन होइन, राष्ट्रियवादबाट एउटा पार्टी हो, त्यहाँ चाहिँ उसले श्रीपेज राजाको एजेन्डा लिएर सधैँ लड्छ र उसले संसद 14 अब अझै पनि संसद बढाउने उसको प्रयास हो, एउटा राजनीति हो। यो अहिलेको पनि जुन चैत 15 देखिको घटना हेर्ने हो भने र पनि त्यहाँ संलग्नता भएर धवल शमशेर लगायत रविन्द्र मिश्रहरू अझै छुट्न सकेका छैनन्। अब आज त अध्यक्ष स्वयं लिङ्देन लगायत ज्ञानेन्द्र शाहीहरू पक्राउ परिसके। राप्रपा नै कुन अवस्था जाने अथवा अरू यहाँ बिचमा राजासँग 7 जना नेताहरू भेट भएर तपाईँहरू सबै मिल्नु भएन भन्ने किसिमको राजाको कुरालाई समेत बाहिर आइसक्यो, भेट भइसकेका छ राजासँग। यो राजासँग जोड्नु पर्यो, बिचमा राप्रपाको कुरा जोड्नु पर्यो र बाहिर दुर्गा प्रसाद लगायतका अरू झुन्डमुन्ड राजा ल्याउने शक्ति जोड्ने हो भने कस्तो गयो राजनीति? अब
त ठिकै हो नि त, उहाँहरूले भेट्नुभएको हो भने भेट्नुभयो होला होइन।
भेटेको कुरा आइसक्यो त्यहाँ त।
अब हामीलाई त्यसले खासै हामी त्यसलाई चाहिँ हामी मतलब राख्दैनौँ कि ती कुराहरूलाई। अब त्यसमा ल आयो, ल भेटेको कुरा सत्य हो भने नेतृत्व गर्न राजेन्द्र राजाले पनि भनिबक्स्यो अरे, नेतृत्व गर्नुहोस् राजेन्द्र लिङ्गदेलजी त हामीले पनि भने हो त, हामीले पनि भने हो त। अहिले दुर्गा प्रसाईजी बन्द हुनुहुन्छ, अब 87 वर्षको कमान्डर हाम्रो नौराज सुवेदीजी, उहाँ पनि नजरबन्दमा हुनुहुन्छ। हेर्नुहोस्, उहाँको नाम त गिनिज बुकमा लेख्नुपर्ने हो के। र अहिले अर्को 84 वर्षको चाहिँ जो जगमान गुरुङ डाक्टर ऋषिमुनि हुनुहुन्छ, उहाँले भनिराख्नु भएको छ हामीले भद्र अवज्ञा गर्ने हो, शान्तिपूर्ण आन्दोलन गर्ने हो भन्नुभयो हिजो।
तर शान्तिपूर्ण भएन नि त, नजरबन्द गर्ने स्थितिमा आफै अवस्था छ नजरबन्द, अब लिङ्देन आज पक्राउ परिसके, अब डाक्टर जगमनको शान्तिपूर्ण भनेर कसरी सम्भव भयो त?
होइन, त्यो त मैले भनिहालेँ, शान्तिपूर्ण आन्दोलनलाई यदि दमन गरियो भने त्यसको प्रतिवाद त नागरिकले गर्छन्
अब झन् प्रतिवाद हुन्छ, दमन त भइरहेछ नि त्यहाँ, अथवा के हो यो?
हो त, हो। त्यस कारण यो नगर हामीले भने
तर दमन भन्ने किन भन्ने, निषेधाज्ञा तोड्न मिल्छ?
होइन, निषेधाज्ञा
निषेधाज्ञा तोड्ने भनेर आएको राप्रपा गलत काम गर्न आएन,
ए बाबा उसले साङ्केतिक रूपमा तोड्थ्यो होला नि त, पाँच कदम अगाडि जान दिएको भए भइहाल्थ्यो त।
अनि किन दिने? होइन
प्रहरीले ब्यारिकेड छ नि, 50 मिटर वर राखिदिएको भए, आखिर यो ब्यारिकेड्स त हेर्नुहोस् त यहाँनिर राखिन्थ्यो नि पहिला पहिले त।
होइन, लोकतान्त्रिक गणतन्त्रमा राप्रपाले विरोध गर्न पाउँदैन भन्ने सरकारको आरोप।
तर सरकारले त्यो भनिराख्दा नि, सरकारले के भनिराखेको छ भने गणतन्त्र
हिजो प्रचण्ड ओली देउवा मिलेर यो कुरालाई सशक्त रूपमा कोल्याप्स पार्ने योजना हो, एक भएको
हो गणतन्त्रको अहिले सरकारले होइन, सरकारले साँच्चै अहिले भनिराखेको हो भने गणतन्त्रको भत्ता खाएर संवैधानिक राज संस्थाको मुद्दा बोक्न पाइँदैन भने हो होइन।
हो, पाइँदैन, सही हो। अनि
अनि राज संस्थाको मुद्दा बोकेर यो गणतान्त्रिक संसदभित्र छिर्न पाइँदैन भनेर भनेको छ। ठिकै छ त, किता छुट्याउन त, अब किता छुट्याउँ त्यसो भए। र त्यसै कारण हामीले अहिले रासोपा जुन छ, राष्ट्रिय स्वतन्त्र पार्टी, उसको पनि अहिले केन्द्रीय कमिटीको बैठक बसिराखेको छ। हामी विनम्रतापूर्वक रासोपालाई के आग्रह गर्छौँ भने रविजीलाई जेलभित्रै सडाउने हो भने ठिक छ, किता नछुट्याउनुहोस्, गणतन्त्रभित्रै न्यायका लडाइँ लड्नुहोस्, तपाईँहरूको शैलीमा लड्नुहोस्। तर होइन, तपाईँहरू यदि देशभक्तहरूको, हिजो सिपी मैनालीजी पनि आउनुभएको थियो हाम्रो कार्यक्रममा, उहाँले के भन्नुभयो, कम्युनिस्टहरूको विरोध नगर्नुहोस्, एमाले भित्र अहिले जो नेतृत्वमा छ तिनीहरू कम्युनिस्ट होइनन् भनेर भन्नुभयो। र एमाले भित्र र काङ्ग्रेसभित्र थुप्रै देशभक्त साथीहरू छन् जो कम्युनिस्ट हुँदाहुँदै पनि देशभक्त छन्। म पनि कम्युनिस्ट हुँ, तर अहिले यो मुलुकमा चाहिँ के छ भने राजाको नेतृत्व बिना र पृथ्वी पथ बिना अब मुलुकले निकास पाउँदैन भनेर उहाँले हिजो आएर बोल्नुभयो र हामीसँग सँगै अगाडि बढ्ने, जनताको आन्दोलनमा सँगै अगाडि बढ्ने प्रतिबद्धता त उहाँले जनाउनु भयो नि।
भन्दा यो हो नि सत्य कुरा। त सत्य कुराको बहसमा त आज सीबी मैनाली हेर्नुहोस् त 50 वर्ष वामपन्थीहरूको आन्दोलन गरे नेतृत्व हो सीबी मैनाली।
तर राज संस्था पनि त 240 वर्षको एउटा विरासत निरङ्कुश तन्त्रलाई ढालेर आएका भन्छन् प्रचण्डहरू। जनआन्दोलन त भएकै हो, तपाईँ पनि सहभागिता हुनुभएको। अब यहाँ अहिले सिंहदरबारमा जुन किसिमले त्यहाँबाट पक्का गरिसकेपछि चारैतिरका चाहिँ सडकमा गाडी चलाउन रोक भइसकेको छ होइन, त्यहाँ चाहिँ कुनै पनि गाडी चलाउन नदिने स्थिति अहिले निर्णय गरिसकेको छ।
होइन, यो त मैले भनिहालेँ नि, यो दलले के छ भने आम नागरिकलाई उत्तेजित पार्दैछ के ध्वंस बचाउन खोजिराखेको छ। अहिले यो जुन दलीय दुई दलीय तन्त्र छ नि, र यो दुई दलीय तन्त्र पनि के छ भने दुई दलभित्र पनि जुन देशभक्त साथीहरू छन् उनीहरूले के भनिराखेको छ भने आन्दोलन त गर्न पाउनुपर्छ भनेर गगन थापाले भनिराखेका छन् नि, होइन? राजाको सम्बन्धमा बहस गर्न दिनुपर्छ भनेर त चाहिँ राजसभाको चाहिँ नि सुमना श्रेष्ठजीहरू त भनिराख्नु भएको छ नि। तर केही साथीहरू के छन् भन्दाखेरि जो माफिया र तस्करको इसारामा चलिराखेका छन् तिनले के गरिराखेका छन्, अहिले हामीलाई सुन्नमा के आएको छ भने माफिया र तस्करको इसारामा चल्नका लागि चाहिँ पुष्पकमल दाहाल प्रचण्ड जो जनयुद्धका महान लिडर हुन् उनी पनि मिलेर हात मिलाएर भन्ने हिजो रातिबाट हल्ला चलिराखेको छ हेर्नुहोस्। त्यसकारण हाम्रो भनाइ के हो भने उहाँहरू तिनवटा मिल्नुहुन्छ भने मिल्नुहुन्छ, तर अरू बाँकी जति हामी छौँ नि त्यो त आउनुहोस् न देशभक्तहरूको कित्तामा, राष्ट्रियता खतरामा छ हेर्नुहोस्, होइन? र अब यो हिंसा बचाउन खोजिराखेको छ सरकारले भनेपछि सेना अलर्ट बस्नु पऱ्यो कि परेन? सेनाले नागरिकमाथि सरकारले गर्ने ज्यादतीको प्रतिकार गर्नुपर्छ कि पर्दैन? हामी त्यो भनिराखेको छ, अवस्था त्यो आइराखेको छ। र हामीले प्रहरीलाई नेपाल प्रहरी जस्तो बनेर बस, तिमीहरू चाहिँ यो माफिया र तस्करी जुन को नेतृत्वमा चलिराखेको छ जुन दुई दलीय तन्त्र, यो तन्त्रको चाहिँ तिमीहरू समर्थक होइनौ, यो तन्त्रको भातृ सङ्गठन होइनौ, तिमीहरू चाहिँ जनताको चाहिँ प्रहरी हौ र जनताको आन्दोलनको, जनताको चाहनाको, जनताको भावनाको सम्मान गर भनेर हामीले विनम्रतापूर्वक आग्रह गरिराखेका छौँ नि। हामी चाहिँ नेपाल प्रहरी जुन एउटा लामो इतिहास बोकेको प्रहरी हो नि, त्यो अनुसन्धान निकाय हो नि, त्यो त के अरे नेपालमा चाहिँ नि आम नागरिकको र नेपालमा चाहिँ शान्ति सुरक्षाको स्थिति नभड्कोस्, होइन, जनधनको क्षति नहोस् भनेर त्यो प्रहरी गठन गरिया हो नि त। त्यो प्रहरीले अहिले दुई दलको आदेशमा वा गृहमन्त्रीको इसारामा गृहमन्त्रीको पार्टीको भातृ सङ्गठन जस्तो भएर जनतामाथि दमन गर्नुहुन्छ। त्यस कारण गलत ढङ्गले दमन नगर्नका लागि हामीले आग्रह गरिराखेका छौँ। हिजो हामीले कार्यक्रम गरिराख्दा पनि हामीलाई के छ भने हाम्रो कार्यक्रमलाई रोक लगाइदियो हेर्नुहोस्, र हामीले सम्झायौँ। म अहिले काठमाडौँका सिडिओ को हुनुहुन्छ, के नाम हो, सायद के समथिङ तिवारी भन्ने मैले नाम सुनेको छु। म उहाँलाई आग्रह गर्छु के आउनुहोस् न, तपाईँ पनि लोकतान्त्रिक बन्नुहोस्। आखिर कर्मचारीभित्र पनि त सङ्गठन छ त, एमाले छ, काङ्ग्रेस छ, माओवादी छ, होइन? न्यायाधीशै पोस्टर टाँस्दा टाँस्दैको मान्छे गएर न्यायाधीश भइराखेको छ यो देशमा। यही प्रणाली छ त यही प्रणालीभित्र नागरिकले विरोध गर्न नपाउने, नागरिकले बहस चलाउन नपाउने भन्दा यो पनि के का लागि भन्दा मुलुक बचाउनका लागि।
होइन, लोकतन्त्र विरोधी काम गर्नु भएन क्या तपाईँले, त्यो गर्नुभयो यहाँ राप्रपाले त्यो गर्दैछ यहाँ
ए बाबा, लोकतन्त्र होइन त अहिले, होइन अहिले लोकतन्त्रको विरोध गरिराखेको छ राप्रपाले।
गणतन्त्रको।
राप्रपाले त लोकतन्त्र बमोजिम चल भनिराखेको छ हेर्नुहोस्। अहिले हेर्नुहोस् त, संवैधानिक निकायमा जुन नियुक्ति भयो नि 52 जनाको, त्यो नियुक्तिमाथि प्रश्न चिन्ह उठाएर अहिले अदालतमा बहस पैरवी भइराखेको छ हेर्नुहोस्। भन्दा सरकारले ज्यादती गरे गरेन। अहिले सडकमा नागरिकले विरोध गरिराखेको छ हेर्नुहोस्। अहिले शिक्षक आन्दोलन चलिराखेको छ। शिक्षकले के भनिराखेको छ भन्दाखेरि हिजो आन्दोलन गरिदियो शिक्षकले 62 63मा, र शिक्षकले के भन्यो भने हामीलाई थाहै गर, मापदण्ड बनाएर थाहै गर भन्यो। तर सरकार मापदण्ड बनाएर थाहै गर्नुको बजाय के गरिराखेको छ भने नेपालको शैक्षिक स्तरलाई धकेलिदिने, यहाँ शिक्षालाई सधैँ डिस्टर्ब राख्ने र के छ भने नेपाली नागरिकहरूका छोराछोरीहरू चाहिँ 12 कक्षा पढ्ने बित्तिकै यहाँ पढ्ने वातावरण छैन भनेर उनीहरू चाहिँ रोजगारीका लागि या उच्च शिक्षाका लागि विदेश जाने बनाए र विदेश गइसकेपछि के गर्यो भने विदेशको नागरिकता लिइसकेपछि यहाँको नागरिकता समाप्त गरिदिने भनेर समेत षड्यन्त्र चलाए हेर्नुहोस्। अहिले हामीले बारम्बार विरोध गरिराखेका छौँ र अहिले एउटा हामीले ठुलो अभियान के चलायौँ भन्दाखेरि एकपल्टको नेपाली सधैँको नेपाली, नेपाली नागरिकता एकपल्ट लिइसकेपछि त्यो नागरिक नमरेसम्म नेपाली नागरिकतामाथिको उसको अधिकार समाप्त नगर्ने किसिमको संवैधानिक व्यवस्था गर्नुपर्छ भनेर अहिले हामीले आवाज उठाइराखेका छौँ। र विश्वभरि जुन छरिएर रहेका छन् नेपालीहरू, जसले नेपाली नागरिकता हिजो बनाएर गएका थिए, जसलाई नेपालको माया लाग्छ, जसलाई नेपालको राष्ट्रियतामाथि प्रहार हुँदा छाती दुख्छ नि, जसको रेमिटान्सले अहिले नेपाल चलिराखेको छ नि, ती आम नागरिकले हामीलाई अहिले धन्यवाद दिइराखेका छन्। हामीलाई विश्वभरिबाट टेलिफोन आइराखेको छ, यो अभियान तपाईँले राम्रो गर्नुभयो भनेर। हेर्नुहोस्, आज नेपाली यहाँ आउँदाखेरि चाहिँ इमिग्रेसन शुल्क तिर्ने, भिसा शुल्क तिर्ने, हाम्रा नातिहरू आउँदा रिलेसन भिसामा बसेका छन्, हामीले भिसा शुल्क तिर्ने, हाम्रो देश कङ्गाल भइसक्यो।
तपाईँहरू भन्छ गणतन्त्रको जग हल्लियो, तर प्रचण्ड आज पनि विराटनगर पुगेर भन्दैछन् गणतन्त्रमा केही समस्या छैन, यो एउटा सानो हल्ला मात्रै हो, गणतन्त्र बलियो छ, हामी बलिया छौँ।
होइन, ए बाबा समस्या भयो हामीले भनिराखेका छ त, तपाईँहरू यो संसद चलाउनुहोस् हो, त्यो संसदभित्र रहेको पार्टीको त चित्त बुझाउनुहोस् न। राष्ट्रिय प्रजातन्त्र पार्टी त हिजो उहाँहरूले सँगै लिएर गएर उपप्रधानमन्त्री बनाएको मान्छे होइन राजेन्द्र लिङ्गदेल। आज के उहाँहरूलाई त्यस्तो खतरा पर्यो राजेन्द्र लिङ्गदेललाई सिंहदरबारभित्रैबाट गिरफ्तार गर्नुपर्ने? अब राजेन्द्र लिङ्गदेलको विरोधसँग पनि डराउने, अनि हिजो चुनावमा चाहिँ राजेन्द्र लिङ्गदेल दिएको भोटले तपाईँले चुनाव जित्न हुने भन्दा यो डबल स्ट्यान्डर्ड भयो कि भएन? हेर्नुहोस्, हिजो चुनावका बेलामा राजेन्द्र लिङ्गदेललाई निषेध गरिएन, उहाँको सहयोगमा चुनाव जित्नुभयो अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूले। हेर्नुहोस्, अब त्यसकारण हामीले अहिले राजेन्द्र लिङ्गदेललाई के भनिराखेका छौँ भने अब कित्ता छुट्याउनुहोस्। हेर्नुहोस्, अब तपाईँले पनि एमालेलाई काङ्ग्रेसलाई सहयोग नगर्नुहोस्, अनि काङ्ग्रेस एमाले भित्र भएका देशभक्तहरूलाई पनि अब मैले भनिहालेँ, अब हिजोको के हल्ला आयो भन्दाखेरि राजेन्द्र नेतृत्व गर न त भन्ने त्यो एउटा भाषा आएको छ कि ठिकै छ, त्यो त महाराजले भन्नै पर्दैन, हामीले पनि भनिराखेका छौँ राजेन्द्र लिङ्गदेलको पार्टीले नेतृत्व गरोस्। ल, जगमान गुरुले हिजै समर्थन गरिसक्नुभयो। हेर्नुहोस्, राप्रपाको त्यो आन्दोलनलाई हाम्रो संयुक्त जनआन्दोलन समितिको समर्थन हुनेछ भनेर भनिराख्नु भएको छ होइन। नवराज सुवेदी जो नजरबन्द भित्रै हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्थ्यो म केही दिनमा छुट्दैछु, म छुट्छु, म बाहिर निक्लन्छु, म बाहिर निक्लेर आन्दोलनको आँधीबारी लिएर आउँछु भनेर उहाँले भनिराख्नु भएको छ। यो बाबा हिजो माओवादीले आन्दोलन गरेर आएको होइन, सत्तामा जनयुद्ध लडेर आएको होइन। अनि त्यो जनयुद्ध लड्नेलाई चाहिँ राजाले आफ्नो सेना प्रहरी हुँदा पनि सिद्ध्याउनु भएन होइन, राजाले चाहिँ उनीहरूलाई मूलधारमा लिएर आउनुभयो र 63 साल वैशाख 11 गते चाहिँ राजासँग 5 बुँदे सम्झौता भयो। त्यसमा चाहिँ के गरियो भन्दाखेरि बहुदललाई पनि आश्वस्त गर्ने र संवैधानिक राज संस्थालाई पनि युगसम्म राख्ने भनेर भनियो। विघटित संसदलाई राजाकै वक्तव्यबाट बिउताइयो र 47 सालको संविधान हामी दलहरूले बनाएको हो, यसमा टेकेर चाहिँ हामी अब आरम्भ गर्छौँ अबको यात्रा, देशलाई समृद्धि र विकासको बाटोमा लान्छौँ भनेर राजालाई देशलाई झुक्क्याउने दलहरूले झुक्क्याउनु पाइन्छ त ठगी भयो। त्यस कारण यो ठगीका विरुद्धमा एउटा नागरिक विद्रोह चाहिएको छ र हामीले भनिराखेका छौँ अझै पनि सहमति गर्नुहोस्, शान्तिपूर्ण निकास निकाल्नुहोस्। हामीले द्वन्द्व गर्छु भनेको छैन नि, हामीले सडकमा टायर बाल्छु भनेको छैन नि, हामीले मान्छे मार्ने आन्दोलन चलाउँछु भनेको छैन नि। हामीले त्यो गर्नलाई त्यो नगर, त्यसले नोक्सान हुन्छ, देशलाई द्वन्द्वमा नलगाउँ, हामी शान्तिपूर्ण निकासका लागि प्रयास गर्छौँ भनेर भनिराखेका छौँ। र त्यसका लागि कहाँनिर टेक्ने भन्दा 63 साल वैशाख 11 गते राजासँग गरिएको 5 बुँदे जुन सम्झौता हो त्यहाँ टेकौँ, फर्कौँ, त्यसपछि संवाद गरौँ, 47 सालको संविधानमा के के सुधार गर्नुपर्नेछ गरौँ र बहुदललाई सुरक्षित गर्न, यो बहुदलीय प्रजातन्त्रलाई सुरक्षित गर्न के के प्रतिबद्धता हाम्रो तर्फबाट पनि जनाउनुपर्छ के हामी जनाउन तयार छौँ। तर देशलाई सुशासन दिने कि नदिने
त्यो राजा स्वयं र प्रचण्डहरूबाट किन 5 बुँदे कुरा आउँदैन कहिले पनि? यहाँ छ नि त गम्भीर कुरा, 12 बुँदे कुरा गरिन्छ।
होइन। महाराजले त बोलिसक्नुभयो, महाराजले बोलिसक्नुभयो। अहिले प्रचण्डहरूले लुकाइराखेका छन्, बैमानी गरिराखेका छन्, सत्तासँग त्यो इमान्दारिता साटिराखेका छन्। त्यसकारण त हामीले अबको राजनीतिको आरम्भ चाहिँ इमान्दारीबाट सुरु गरौँ भनेर भनिराखेका छौँ नि। हामीले प्रश्न गरिराखेका हेर्नु त अहिले कर्मचारी प्रयोग भएको छ कि छैन? आज हामीले सिडिओलाई किन गाली गरिरहेका छौँ? प्रहरीलाई किन हामीले प्रहरी दमन बन्द गर भनिराखेका छौँ? प्रहरी प्रहरी जस्तो बन्द भयो हामी किन भनिराखेका छौँ भन्दा ती निकायहरूलाई छराष्ट पारिएको छ कि आफ्नो इसारा अनुसार ती निकायहरूलाई चाहिँ नि प्रयोग गरिएको छ। हेर्नुहोस्, अनुसन्धानलाई प्रभाव पारिएको छ, अदालतमा चाहिँ नि हस्तक्षेप गरिएको छ। यो घटनाहरू चाहिँ अब रोकिनुपर्छ। यो चाहिँ लोकतन्त्रलाई सुहाउँदो कुरा होइन भनेर हामीले बोलिराखेका छौँ। यो त हामीले लोकतन्त्रलाई जोगाउने कुरा गरिराखेका हो नि। लोकतन्त्रमाथि आक्रमण कहाँबाट भइराखेको छ? हिजो स्वागत नेपालजीले भन्नु भएन, लोकतन्त्रमाथि त उहाँहरूले आक्रमण गरिराख्नु भएको छ। र अहिले पनि हेर्नुहोस् त, राजालाई सत्ताबाट बाहिर फाल्यो, त्यति मात्रै होइन, दरबार हत्याकाण्ड राजाले गरेको हो भनेर अझ प्रचारबाजी गर्ने, छानबिन किन गरिएन त? आजसम्म सरकार कसको थियो त? कसको सरकार थियो? हामी त भनिराखेका छौँ नि, मदन भण्डारीको हत्यारा पनि पत्ता लगाऊ, राजदरबार हत्याकाण्ड को कोले गराएको पत्ता गर लगाऊ, लिएर आऊ। हामी त प्रश्न गरिराखेका छौँ नि। दरबारभित्रको हत्याकाण्डमा राजाको संलग्नता छ भने ल गिरफ्तार गर, ल अनुसन्धान गर त, देखाऊ त। हामीले प्रश्न गरिराखेका छौँ। तर त्यो नभन्ने अनि नागरिकलाई धोका गर्ने, ठगी गर्ने, राजासँग सम्झौता गर्ने, सहमति गर्ने, त्यसलाई पनि लत्याउने, अनि देश चाहिँ तपाईँहरूको वीरता हो, तपाईँहरूको बपौती हो। यो देशको एकीकरण कसले गरेको हो? एकीकरणका महानायक त बडा महाराज विराट पृथ्वीनारायण शाह हो कि होइन? हामीले त्यसकारण अब देशलाई पृथ्वीपथमा लानुपर्छ। ए बाबा, पृथ्वीनारायण शाहको फोटोमा माल्यार्पण गरेर उहाँहरूलाई लाज लाग्ने, अनि मार्क्स माओवादी के अरे मार्क्स, माओ, लेनिन, स्टालिन उहाँहरू को हो?
विदेशीका फोटोमा माला लाएर अनि नेपाललाई चाहिँ नि साम्यवादी सिद्धान्तमा, समाजवादी सिद्धान्तमा लगेर नेपालको समृद्धि र विकास गर्छु भनेर नागरिकले पत्याइदिइराख्नुपर्ने, 21औं शताब्दीमा पनि बेकुफ बनाइराख्नुपर्ने नागरिकलाई। त्यसकारण यो बेकुफ नबनाउन, धोकाधडी नगर्न र इमान्दारिताको अभ्यास सुरु गरौँ। र के छ भने भ्रष्टाचार र कुशासन जुन छ, कुशासनका विरुद्धमा त रासोपा आउँछु भनेको छ त, भ्रष्टाचारका विरुद्धमा त रासोपाले विरोध गरिराखेको छ त। तर पनि हामी रासोपालाई के भन्छौँ भने हाम्रो आग्रह के हो भन्दाखेरि अहिलेको जुन यो गणतन्त्र छ, जुन अहिलेको यो लोकतन्त्र छ, यो सिद्धान्तमा छैन। त्यस कारण भाष्य परिवर्तन गर्नुहोस्। यो त फाल्न पऱ्यो नि यो प्रणाली त, यो प्रणाली नफाल्ने हो भने त निषेध हुने रहेछ नि त।
नयाँ वर्षको शुभकामना आएको राजाको सन्देश कि राजालाई पनि सक्रिय भएर काम गर्न मन छ अथवा संवैधानिक राजसंस्थाको पनि कुरा त गरेको छ, तर राजालाई पनि एउटा केही स्थान चाहिएको देखियो होइन, उहाँको डिमान्ड पनि देखियो दल
होइन, अब 47 सालको संविधान बनाएर तपाईँले राजालाई लिएर आउँदाखेरि राजाले सम्झौता गरेर तपाईँलाई राजनीतिको मूलधारमा ल्याएको हो कि होइन? त्यो कुरालाई सम्झिन परेन नि, पर्यो नि। अनि सहमति गर्ने, अनि त्यो सहमति तोड्ने, त्यो सहमति तोडेपछि त्यो सहमतिका पक्षमा राजाले बोल्ने कि नबोल्ने, हामीले बोल्न पाउने कि नपाउने, अनि हामीले राजा ल्याउँ भन्दाखेरि ए यो त व्यवस्था फाल्न आयो भनेर अनि गिरफ्तार गरिदिने, नागरिक सडकमा आउनै नपर्ने, उहाँहरूले बैमानी गरेर देशमाथि घात गरेर अनि माफिया तस्करहरूको इसारामा देशमा लुट्ने अनि कुशासन दिने अनि निकायहरूलाई प्रयोग गर्ने आफ्ना लागि, आफ्नो स्वार्थका लागि। हेर्नुहोस् त, व्यापारीसँग सम्झौता गर्यो, कमिसन आफूले खाएको छ, अनि पाथिभराका चाहिँ नि आम नागरिक जसले चाहिँ के छ भने यहाँको मौलिकता, यहाँको संस्कृति, यहाँको सभ्यता नमासाउन भनेर भन्दा उसलाई गोली हानिदिएको छ।
होइन। ज्ञानेन्द्रले कु गरे यो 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 यस्तो राजा आवश्यक छैन, यो सकिँदैन अब भन्ने कुरा छ नि त।
होइन, कु किन गरे त? कु गरे रे, कु किन गरे त? हेर्नुहोस्, राजाले गरेको कुको विरुद्धमा बोलेर म पनि गिरफ्तारीमा परेका मान्छे हुँ, म पनि अहिलेका सम्माननीय प्रधानमन्त्री हामीसँगै हिरासतमा परेका मान्छे हौँ, हाम्रा नाममा पनि वक्तव्यहरू आएका थिए।
भने
हामीले त्यो गलत भयो त भन्यौँ नि, टेक ओभर गलत भयो त हामीले पनि भन्यौँ नि, हामीले विरोध गऱ्यौँ नि त। तर हामीलाई सिद्ध्याइयो त? सिद्ध्याइएन नि। हेर्नुहोस्, फेरि हामीसँग राजाले सम्झौता गरेर ब्याक आउनुभयो कि भएन? अनि ब्याक आइसकेपछि राजाले यो बौद्धलाई स्वीकार गरिसकेपछि, दलहरूलाई राजाले निषेध नगरिसकेपछि अनि फेरि दलले राजालाई निषेध गरिदिने, यो अन्याय भयो कि भएन? त्यसकारण यो अन्यायका विरुद्धमा र इमान्दारिताका लागि हामीले अहिले दलहरूलाई चाहिँ के छ भने खबरदारी मात्रै गरिराखेका छौँ। र हामीले एकदम बिल्कुल हामीले भनिरहेका छौँ, हाम्रो बटम लाइन भनेको हाम्रो पहिचान नखोसियोस्। नेपाल हिन्दू अधिराज्य थियो नि, यसलाई समाप्त गर्ने भनेर कहाँनिर म्यान्डेट थियो के, कहाँनिर जनताले म्यान्डेट दिएको थियो र राजा नराख्ने, राजालाई फाल्ने भनेर कहाँनिर म्यान्डेट थियो, कहाँनिर सम्झौता भएको थियो? हामीलाई देखाइदिउ न त त्यो दस्तावेज। राजासँग यदि सहमति भएको छ, राजा फाल्ने सहमति भएको छ भने त्यो दस्तावेज दलको नेताहरूले देखाउनु न त अहिले।
के राजा फाल्ने अथवा थिएन, त्यही भएर गणतन्त्र आयो भनिएको होइन र।
ए बाबा, त्यो त मैले भनिहालेँ, उहाँहरूले आफ्नो अनुकूलका लागि हेर्नुहोस् त, संविधान सभाको निर्वाचन कतिलाई भएको थियो?
62 63को
2 वर्षलाई भएको थिएन। अनि उहाँहरूले सहमति गरेर थपिदिनु भयो, अनि उहाँहरूले दस्तावेज बनाएर अब राजा रहन्न भनेर लेख्दैमा राजा नरहने कुरा हुन्छ? राजा हटाउनका लागि उहाँहरूले जन्मसङ्ग्रह गर्ने हिम्मत गर्नुभएको थियो
वैधानिक तरिकाले राजा हटाएको होइन भने राजाले आफ्नो नासो जनतालाई फेर दिएका होइन।
होइन? त्यो बेलामा के थियो भन्दाखेरि यो केही समयका लागि यो गरौँ, केही समयका लागि यो गरौँ भनेर सहमति गरिएको थियो कि त्यो दस्तावेज छ नि, त्यो दस्तावेज त निक्लिन्छ नि। त्यसकारण त हामी अहिले छिमेकी भारतलाई पनि भइराखेका छौँ। त्यस बेलामा भारतका तत्कालीन काङ्ग्रेस आइका एकजना नेतृत्व आउनु भएको थियो, हामीले उहाँलाई आग्रह गरिराखेका छौँ। उहाँ जीवनको उत्तरार्धमा हुनुहुन्छ अहिले करण सिंहजी। करण सिंहजीलाई हामीले भनिराखेका छौँ यहाँ बैमानी भइराखेको छ र यसले एउटा ठुलो मेसाकर, एउटा ठुलो द्वन्द्व हुनेवाला छ। एउटा छिमेकीले भन्नुपर्छ कि पर्दैन? राजा र दलहरूका बिचमा सम्झौता भएको थियो भनेर भन्नुपर्छ कि पर्दैन? त्यसकारण म त महाराजलाई पनि के आग्रह गर्छु भने यो सात दलसँग जुन भएको सम्झौता हो, जुन दस्तावेज हो, त्यो अब महाराजले खोल्नुपर्छ र देशलाई द्वन्द्वबाट जोगाउनुपर्छ। अब त्यसकारण हामीले महाराजलाई अब के भनिराखेका छौँ भने मुलुक जोगाउनुका लागि, जनता जोगाउनुका लागि र जनतामाथि भ्रष्टहरूले गरिरहेको शासनलाई रोक्नका लागि अब महाराज राजनीतिमा आइबक्सोस् भनेर हामीले इमान्दारितापूर्वक भनिराखेका छौँ।
अब यो कुराको लागि त एमाले काङ्ग्रेसले स्वागत गर्नु पर्यो नि त, त्यसको लागि यिनीहरू त एक ढिक्का छन् विरोधको लागि। एमाले काङ्ग्रेसमा पनि, काङ्ग्रेसमा हिन्दू धर्म र राजाको कुरा डाक्टर शेखरले त गरेका छन्, तर सम्भावना कति?
हेर्नुहोस्, नेपाली काङ्ग्रेसको लगभग 1075 जना, यो आँकडामा दुई चारजना तलमाथि होला, 1075 जनाले नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर भन्नुभयो। र नेपाली काङ्ग्रेसकै चन्द्र भण्डारीजी होइन, सुनिल शर्माहरूले के भन्नुभएको छ भने हिजो सम्झौता भएको त्यो सम्झौता तोड्ने अधिकार दलहरूलाई छैन, त्यो सम्झौतामा जानुपर्छ भनेर शेखर कोइरालाले पनि भनिराख्नु भएको छ। र शेखर कोइरालाले त के भन्नुभयो भने म राजालाई पूर्व राजै भन्दिनँ म त राजै भन्ने हो सधैँ भन्नुभयो कि भएन? हेर्नुहोस्, किन भन्दा यथार्थ त त्यही हो नि त। बाउले आमा छोड्छ अरे, तर पूर्व बाउ हुन्छ र बाउ? महाराजले त देश छोडेकै छैन के, महाराजले त देशको समृद्धि र विकास उहाँले गर्छु भन्नुभयो अनि केही पाखा लाग्दिएको। तर सहमति के भएको थियो भन्दा महाराजले किन छोड्नुभयो भन्दाखेरि सहमति त भएको छ नि दस्तावेजमा, भन्दा यो बैमानी नगर्लान् भनेर महाराजले छोड्या हो नि। त्यसकारण हामी महाराजलाई के आग्रह गर्छौँ भने अब महाराजले यदि यो आन्दोलनलाई दबाउने काम भइराख्यो, जनतालाई सडकमा पछार्ने काम मात्रै भइराख्यो र जनतालाई थुन्ने मात्रै काम भइराख्यो भने यसको विरुद्धमा नागरिक विद्रोहको अगुवाई गर्न चाहिँ महाराज अब सडकमा आउनुपर्छ, त्यसको विकल्प छैन। किन यो मुलुक जोगाउने कुरा हो के, देशभक्तहरू सबै सडकमा आउनुपर्छ।
उहाँको वक्तव्यमा जोगाउनको लागि
र एमाले काङ्ग्रेसभित्र पनि थुप्रै देशभक्त साथीहरू छन् भनेर त हिजो सीपी मैनालीजीले बोल्नुभयो नि त। अब त वामपन्थीहरूलाई कसरी युनाइट गर्ने त्यो कामको अगुवाई त सीपी मैनालीजीले गर्नुहुन्छ नि। महत्त्वपूर्ण इमान्दारितापूर्वक यो जीवनको उत्तरार्धमा हुनुहुन्छ। उहाँले हिजो हामीलाई प्रतिबद्धता जनाउनु भएको छ, यो मुलुकमा राजा चाहिन्छ, राजासँग हिजो सहमति भएको, त्यस कारण त्यो सहमतिको पालन गराउनको लागि मैले जे भूमिका गर्नुपर्छ त्यो भूमिका गर्ने म प्रतिबद्धता जनाउँछु भनेर उहाँले भन्नुभएको छ। 84 वर्षको जगमान गुरुङजीले के भन्नुभएको छ हेर्नुहोस्, जेठ 15 सम्ममा हामी जसरी पनि राजा आएर आउँछौँ र जेठ 21-22बाट अब कहिलेबाट उहाँले चाहिँ नि यो अवज्ञा, भद्र अवज्ञा आन्दोलन गर्छु र त्यसका लागि म जेल भर्न तयार छु, जेल जान तयार छु उहाँले भनिराख्नु भएको छ। हेर्नुहोस् त, उहाँ राजनीति गर्ने मान्छे हो र उहाँ त ऋषिमुनि हो। हेर्नुहोस्, उहाँलाई त सम्मान गरेर राख्नु पर्थ्यो। हेर्नुहोस्, आज हेर्नुहोस् त भेटिकन सिटीमा त्यहाँ त के छ भने ऋषिमुनिहरूलाई नै प्रमुख बनाइएको छ नि, पोप पादरीको देश दिएको छ कि छैन भन्दा यहाँ त विश्वको सबैभन्दा पुरानो हेर्नुहोस् यो हाम्रो यो नि यो नेपाल र हिन्दुस्ताना, उच्च हिन्दुस्ताना हो भनेर पृथ्वीनारायण शाहले भने। र पृथ्वीनारायण शाहले के भन्नुहुन्थ्यो भने दुई ढुङ्गाको तरुलो यो, हामी अलिकति पनि दायाँ बायाँ गऱ्यौँ भने हामी च्यापिन सक्छौँ, हाम्रो अस्तित्व समाप्त हुन सक्छ जुन भन्नुभएको थियो। त्यो कूटनीतिक अहिलेको समयमा एकदम यथार्थ कूटनीति हो। र अब हामी चाहिँ के छ भन्दाखेरि हामीले सबैजनाले इमान्दारीपूर्वक देशका लागि अब हामी पृथ्वी पथमा नगइकन हाम्रो देशले निकास पाउँदैन र संवैधानिक राज संस्थाले नेतृत्व नगरेसम्म यो मुलुकको प्रजातन्त्र सुरक्षित रहन कुरा हो। र यो बीपीले भनेको कुरालाई, यो लिगासीलाई, बीपीको जुन समाजवादी चिन्तन हो, बीपीले बनाएको जुन पार्टी हो, त्यो पार्टीभित्र रहेका देशभक्तहरूले अब पार्टीभित्र विद्रोह गरेर देश जोगाउनुपर्छ।
हस्, धन्यवाद समयको लागि। Thank you.
नमस्कार।